नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, क्यासिनो अर्थात जुवाघर वर्षौंदेखि नेपालमा विवादको विषय बन्दै आएको छ। यो जुवाघर खास गरी विदेशी पर्यटकको मनोरञ्जन र सुविधाका लागि सञ्चालित क्यासिनोहरू जुन नियम र मापदण्डमा चल्नुपर्ने थियो त्यसरी चल्न सकेनन्। अनि कहिले नेपालीलाई जुवा खेलाएको विषयमा त कहिले सरकारलाई तिर्नुपर्ने राजस्व नतिरेका कारण चर्चामा रहँदै आए। पछिल्लो समय विवादकै कारण बन्द भएका थिए क्यासिनो। तर दरबार मार्ग स्थित होटल डेला अन्नपूर्णले सञ्चालन गर्दै आएको क्यासिनो अन्ना अहिले पुनः सञ्चालनमा ल्याइएको छ। सरकारलाई तिर्नुपर्ने करोडौं राजस्व र मजदुरलाई तिर्नुपर्ने करोडौं रकम नतिरिकनै फरक नामबाट क्यासिनो सञ्चालन भएको भन्दै विवाद बल्झिएको छ।
गैरकानुनी रूपमा एटलान्टिक रिक्रिएसन सेन्टरलाई दिएको क्यासिनोको लाइसेन्स मजदुरहरूलाई निशर्त, मजदुरहरूलाई निशर्त।
पुनर्बहाली गर। अन्नपूर्ण होटल।
मजदुर मारा अन्नपूर्ण होटेल, अन्नपूर्ण मजदुर मारा अन्नपूर्ण होटेल, एटलान्टिकलाई दिएको क्यासिनोको लाइसेन्स, एटलान्टिकलाई दिएको क्यासिनोको लाइसेन्स।
यी हुन् पीडित मजदुर जो अन्ना क्यासिनोमा कुनै समय काम गर्थे, तर क्यासिनो बन्द भएपछि उनीहरू बिना मजदुरी घर फर्काइए। आफ्नो मजदुरीको लागि उनीहरू सरकारदेखि अदालतसम्म धाइरहेका छन्, तर आफ्नो कुरा कसैले नसुनेको गुनासो उनीहरूको छ।
हामीले चाहिँ हाम्रो चाहिँ केही हाम्रो शर्त केही होइन, हामी मजदुर हौँ, मजदुरी खोज्यौँ, हामी मालिक बन्न खोज्या होइनौँ। र हाम्रो चाहिँ हामीलाई यदि यहाँ हाम्रा भाग सातौँजना जति मान्छेले आत्महत्या पनि गरिसके, सबै मान्छे घर भइहाल्छन्। हाम्रा मान्छेहरू साथीहरू कति सडकमा छन्, कति अत्यन्त कष्टकर जीवन बिताइरहेछन्। हामी 22 वर्षसम्म काम गऱ्यौँ, हाम्रो तलब भत्ता नदिकन हामीलाई चाहिँ बेरोजगार बनाएर त्यही ठाउँमा त्यही व्यवसाय त्यही खालको व्यवसाय अर्को सञ्चालन गर्यो र हामीलाई घर जा भन्छ। हामी मजदुर हौँ, हामीलाई बाइपास गरेर त्यही किसिमको व्यवसाय खोल्यो।
जस्तो कसले के गर्यो?
जस्तो कल्पना भक्तपुर मानव हरिसिद्धि इँटा टाल कारखाना छ, एउटा कुरा, एउटा साझो उदाहरण के मेरो क्यासिनो पर्यटन अनुसार एउटा 5 तारे होटलमा एउटा लाइसेन्स हुन्छ।
होइन, तपाईँको आफ्नै उदाहरण दिनुहोस् न।
त्यो लाइसेन्स हामी थायी कर्मचारी हौँ। हामी थायी कर्मचारी हुँदा हुँदै हामीलाई घर पठाएर अर्को नयाँ अर्को फेरि खोलेर त्यो गरे।
दरबार मार्गमा रहेको होटल डेला अन्नपूर्णको क्यासिनो अन्नालाई नयाँ नयाँ नाम दिई नयाँ नयाँ सञ्चालकलाई क्यासिनोको जिम्मा दिएपछि उनीहरू यति बेला सडकमा ओर्लिएका हुन्। 2071 वैशाख 6 गते राज्यको नियम कानून नमानेको भन्दै तालचा लगाइएको क्यासिनो अन्नाको नाम परिवर्तन गरी अरूलाई सञ्चालन गर्न दिएको र आफूलाई पूर्ण बेवास्ता गरिएको उनीहरूको गुनासो छ।
यथास्थितिमा पुनर्बहाली हुनु पर्यो, कि होइन भनेदेखि हामीलाई सेवा सुविधा दिनु पर्यो। क्यासिनो अन्ना खारेज गरे बापत खारेज भएर प्यालेस भनेर नाम राख्यो नि त, यसले गर्दाखेरि
खारेज त गरे, खारेज भएको छैन, खारेजै नगरिकन खोलिदियो क्या अर्को कम्पनी, खारेज नगरी अर्को
खोलिदियो। यसले गर्दाखेरि अब अर्को कम्पनी खोलेपछि त्यो त खोल्न सक्दैन नि त।
होइन, मजदुरको माग भनेको पुरानो मजदुरको चाहिँ ड्यु।
त्यसले त्यो कारणले गर्दाखेरि त्यस बापत हामीले पाउनु पर्ने रकम के पाउनु पर्यो, किन भएदेखि हामीलाई चाहिँ यथास्थितिमा रोजगारी दिनु पर्यो।
हामीलाई यति हाम्रो मजदुर हामीलाई मजदुरीमा मजदुर लगाइदियो भएछ।
हाम्रो माग यति मात्रै हो।
मजदुरहरूले धेरै वर्ष काम गरे, मजदुरहरूको ड्यु पनि बाँकी थियो। उनीहरूको ड्यु तिर्न नपर्ने, राज्यको कर पनि तिर्न नपर्ने, क्यासिनोमा फरक फरक मान्छेहरू ल्याएर सञ्चालन गर्ने। यो हिसाबमा मजदुरहरूले कुनै पनि हालतमा क्यासिनो सञ्चालन गर्न पनि दिँदैनन्। र अर्को कुरा, राज्यले आफ्नो कर पनि लिनु पर्यो, घुसको भरमा गैर कानुनी रूपबाट क्यासिनो सञ्चालन गर्न पनि दिनु भएन।
कसले घुस लिएको छ?
यो त राज्यले लिएको मानिन्छ। राज्यको चाहिँ राजस्व असुली नगर्ने, अनि मजदुरको ड्युहरू उठाउनको लागि पनि पहल नगरिदिने, अनि मजदुरहरूलाई बेरोजगार बनाएर सडकमा लाने, अनि चाहिँ क्यासिनो सञ्चालन गर्न दिने भनेपछि त यो राज्यले घुस नखाएर कसले खायो?
होटलका आधिकारिक व्यक्तिहरूले करोडौं रुपैयाँको चलखेलमा लामो समयदेखि मजदुर विवादमा रहेको सो क्यासिनोलाई एकपछि अर्को नाममा सञ्चालन गर्न खोजिरहेका छन्। भारतको एक कम्पनीलाई 2073 वैशाख 31मा इम्पेरियल क्यासिनो खोल्न स्वीकृति दिइएको थियो। विभिन्न आरोप खेपेको सो क्यासिनो विरुद्ध 2074 पुस 9मा अदालतमा उजुरी परेको थियो। अदालतमा मजदूरदेखि सेयर विवादसम्मको मुद्दा परे पनि मुद्दालाई बेवास्ता गर्दै एकपछि अर्कोलाई क्यासिनो चलाउन स्वीकृति दिइएको बताइएको छ। सरकारलाई बुझाउनु पर्ने पुरानो रकम 12,76,59,953 रुपैयाँ चुक्ता भएको छैन।
एउटा इम्पेरियललाई एक वर्षको पिरियडमा भनेपछि खालि अपरेटर मात्र चेन्ज गर्ने, मजदुरहरूको रोजीरोटी र राज्यले तिर्नुपर्ने करहरूको बारेमा व्यवस्था छ, सरकार पनि निकम्मा छ। यो के भने
यदि पैसा कर तिर्नु बाँकी थियो, बाँकी भएको कारणले गर्दा क्यासिनो बन्द भएको हो भने त्यो बक्यौता नउठाइकन अर्कोलाई किन लाइसेन्स दिइयो? पुरानो उठाउनु पर्ने उठाउने प्रक्रिया पनि भएको छैन। नयाँ लाइसेन्स दिनलाई के अरे आफूखुसी दिइरहेछ होइन?
हाम्रो चाहिँ मुद्दा छ नि त, सर्वोच्चमा चाहिँ विचाराधीन मुद्दा छ नि,
विचाराधीन अवस्थामा मुद्दा रहेको अवस्थामा पनि नयाँलाई लाइसेन्स दिइरहेछ भनेपछि राज्यले पुरा कर लिनु त चासै राखेको देखिँदैन।
लाइसेन्स दिएछ, राज्यका मुद्दा दिएछ।
पुरानो स्टाफहरूलाई चाहिँ सडकमा पुऱ्याएर कम्पनी चाहिँ बन्द गरिदियो, तर पुरानाबाट लिनुपर्ने करहरू चाहिँ लिन चासो राखेको देखिया छैन।
मात्रै चाहिँ दुईटा तिनवटा कुरो मात्रै छ कि यसमा। के कुरो छ भने एकातिर हाम्रो चाहिँ मुद्दा छ, हामीले श्रम सम्बन्धनबाट जितेका छौँ, श्रम कार्यालयले जितेका छ, जताततैबाट हाम्रो मुद्दा जित्दा जित्दै आएका छौँ। सर्वोच्चमा यिनीहरूले हालेको हुनाले सर्वोच्चमा पनि हाम्रो चाहिँ विचाराधीन छ। एकातिर चाहिँ विचाराधीन छ, हामीले चाहिँ नि 6 गते मुद्दा दर्ता गऱ्यौँ सर्वोच्चमा, 12 गते चाहिँ राति चाहिँ लाइसेन्स चाहिँ यसले पायो, जुन कि विचाराधीन भएको उसमा अरू क्यासिनोमा चाहिँ नि स्टे अर्डर जारी गरेर चाहिँ बन्द गर्ने भनेर भनेको छ। त्यही चाहिँ प्रकृतिको उसमा कर नउठाएको भनेर हाम्रो त्यही प्रकृतिकोमा चाहिँ मुद्दा चाहिँ नि तपाईँको हुँदा हुँदै लाइसेन्स दिइएको छ। हाम्रो माग होइन दिएछ। अब त्यही एउटा क्यासिनोलाई त्यही नियमले चाहिँ नछुने, एउटा क्यासिनोलाई छुने चाहिँ अब हामीले चाहिँ त्यो किसिमको देखाएको छौँ। हामीले खास गरी के भनेको भने हामी पुरानो चाहिँ मजदुरहरूलाई चाहिँ हामी काम गरेको चाहिँ सेवा शर्त अनुसार तिमीहरूले चाहिँ यहाँ राख्ने मिल्ने ठाउँमा राख, नमिल्ने जतिलाई चाहिँ दिन मिल्ने जति बार्गेनिङ गरेर दुई पक्ष बसेर चाहिँ हामीहरूले चाहिँ दिनुपर्ने दिउँ टुङ्ग्यौँ भन्दाखेरि उनीहरूले चाहिँ पत्रिकामा चाहिँ उ गरेर हामीलाई वास्तै गरेन।
त्यस्तै मजदूरलाई दिनुपर्ने तलब भत्ता र अन्य सेवा सुविधा समेत गरेर 33 करोड़ रुपैयाँ पनि चुक्ता गरिएको छैन। तर पनि एटलान्टिक रिक्रिएसन प्रणालीलाई क्यासिनो प्यालेस चलाउन दिइएको छ। अन्ना क्यासिनोको नाम परिवर्तन गरेर पछिल्लो समयमा सो क्यासिनोको नाम फेरेर प्यालेस बनाइएको हो। होटल अन्नपूर्णमा पहिले रहेको क्यासिनो अन्नाले सरकारलाई करोडौं रकम बुझाउन बाँकी रहेको छ। त्यसका साथै उक्त क्यासिनोमा कार्यरत मजदूरले 33 करोड़ रुपैयाँ तलब भत्ता र उपदान पाउन बाँकी रहेको भन्दै उपलब्ध गरी पाऊ भनी सर्वोच्च अदालतमा मुद्दा नै हालेका छन् भने सो मुद्दा अहिले विचाराधीन अवस्थामा रहेको छ। हुन त अन्ना क्यासिनोको स्वामित्व तप्तबहादुर विष्टलाई हस्तान्तरण गरेर उनले सहमति अनुसार काम नगरेको भन्दै क्यासिनो नै बन्द गरिएको थियो। बन्द हुनु अघि अन्ना क्यासिनोमा 922 जना कर्मचारी थिए। अहिले उनीहरू रोजगारी विहीन मात्रै भएका छैनन्। क्यासिनोबाट पाउनुपर्ने तलब भत्ता र उपदान नपाएर घर न घाटको भएका छन्।
न सरकारलाई तिर्नुपर्ने राजस्व तिरिएको छ, न त मजदुरको सेवा सुविधाकै समस्या सुल्झाइएको छ। बरु सरकारी नियम र निर्देशनको उल्लङ्घन गर्दै फरक फरक नामबाट क्यासिनो सञ्चालन थालिएको छ। आखिर किन समाधान हुन सकेको छैन क्यासिनो विवाद? प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, सरकारी नियमको पालना नगरेको र तिर्नुपर्ने राजस्व पनि नतिरेको भन्दै सरकारले सञ्चालनमा रोक लगाएको क्यासिनो अहिले अर्कै नामबाट सञ्चालनमा आएको छ। होटल अन्नपूर्णमा पहिले रहेको क्यासिनो अन्नाले सरकारलाई करोडौं राजस्व तिर्न बाँकी छ। त्यहाँ काम गरेका कर्मचारीको तलब भत्ता र उपदान गरी 33 करोड रुपियाँ पनि बुझाउन बाँकी छ। तर त्यो जिम्मेवारी पूरा नगरी त्यही क्यासिनो अर्को नाममा सञ्चालनमा आएको भन्दै विवाद उब्जिएको छ। आफूहरूको सेवा सुविधा र रोजगारीको माग लिएर आन्दोलनमा रहेका मजदुरको अन्यल कायमै छँदा यस्तो भएपछि मजदुरहरू आन्दोलनमा छन् फेरि, तर सरकारी निकायले भने यसलाई सामान्य ठानिरहेको छ।
सरकार र मजदूरलाई ठगेर भागेको गिरोहलाई फेरि नाम परिवर्तन गरी उस्तै व्यवसाय सञ्चालन गर्न दिएको भन्दै मजदुरहरूले विरोध सुरु गरेसँगै हामी क्यासिनोको पछिल्लो विवाद के हो भन्ने यथार्थ बुझ्न पर्यटन विभाग पुग्यौं र भेट्यौं विभागका महानिर्देशकलाई। उनलाई हाम्रो पहिलो प्रश्न थियो, अहिले क्यासिनोको अवस्था नेपालमा कस्तो छ?
क्यासिनो 7वटा क्यासिनोहरू पर्यटन विभागबाट इजाजत प्राप्त क्यासिनोहरू सञ्चालन भइरहेका छन्। 7वटा मध्ये 5वटा क्यासिनोहरू ठुलो खालको क्यासिनो हो र 2टा क्यासिनो चाहिँ आधुनिक मेसिन वा उपकरणको माध्यमबाट खेलाइने खेल भन्ने कानुनमा व्यवस्था छ, त्यस्तो मिनी क्यासिनोहरू सञ्चालनमा रहेको छ। अहिले सञ्चालनमा रहेको चाहिँ यो क्यासिनो मिलेनियस क्लब भन्ने यो चाहिँ साङ्ग्रिला होटलमा छ, क्यासिनो माजङ होटल सोल्टीमा छ, क्यासिनो प्राइड यो हायात रिजेन्सीमा छ, हायात होटलमा छ, रिजेन्सी त अहिले होइन। त्यसपछि क्यासिनो प्यालेस होटल अन्नपूर्णमा छ र क्यासिनो टाइगर वान प्यालेस यो चाहिँ भैरवाको टाइगर वान होटलमा छ। अनि मिनी क्यासिनोहरू चाहिँ सेन्ट्रल मिडिया प्रणालीले सीएमजी क्लब भनेर 4 ठाउँमा सञ्चालन गरेका छ। Hotel Opera Mahendranagar, hotel Biswa Birgunj, hotel Ratna Biratnagar र होटल प्लाटिनम काठमाडौँमा र फोर क्विन क्यासिनो होटल इच्छा बारामा छ। यो क्यासिनो चाहिँ नेपाल सरकारबाट इजाजत प्राप्त क्यासिनोहरू।
उनको जवाब सुनेपछि हामीले फेरि प्रश्न गर्यौं, होटल अन्नपूर्णमा रहेको क्यासिनोको पछिल्लो विवाद के हो?
अब होटल र क्यासिनो यो विषय चाहिँ वास्तवमा पटक पटक यो अदालतमा चाहिँ यो विषयमा चाहिँ विभिन्न प्रकारका मुद्दाहरू चलिरहेको छ। क्यासिनो तपाईँले प्यालेसको जुन कुरा गर्नुभएको छ, क्यासिनो प्यालेस चाहिँ होटल अन्नपूर्णमा सञ्चालित छ। त्यो अन्नपूर्णमा योभन्दा अगाडि अर्कै एउटा क्यासिनो सञ्चालनमा भएको र त्यो क्यासिनोले चाहिँ कानुन बमोजिम इजाजत पत्र चाहिँ नलिएको अवस्था नेपाल सरकारले खारेज गरेको हो, रद्द गरेको हो। इजाजत रद्द गरेर उसले तिर्न बुझाउनु पर्ने जे रोयल्टी बापतको रकम थियो त्यो चाहिँ सरकारी बाँकी सरह असुल गर्न कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयमा लेखेर पठाएको छ। त्यो चाहिँ अर्धन्यायिक निकाय हो। उहाँहरूले चाहिँ सम्पत्ति रोक्का गर्नेदेखि लिएर त्यो सञ्चालकहरूको सम्पत्ति रोक्का गर्नेदेखि लिएर उहाँहरूसँग चाहिँ धेरै अधिकार छ, अर्धन्यायिक अधिकारहरू छ। त्यसले उहाँहरूले त्यो काम गर्नुहुन्छ। त्यहाँ पुगिसकेपछि अब हामीले प्रयास गर्ने भनेको ती मान्छेहरूलाई चाहिँ पत्राचार गर्ने, यो पैसा तिरेको छैन भन्ने हामीले चाहिँ कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयसँग पटक पटक चाहिँ हामीले समन्वय गर्ने हो। अब यहाँबाट लगत कस्न चाहिँ सचिव स्तरीय निर्णय भएर गइसकेपछि हामीले चाहिँ त्यसमा आइपरेको सहयोगहरू समन्वयहरू गर्ने हो।
हो, उनी भन्दै थिए नयाँ क्यासिनोलाई नियम कानूनमै टेकेर इजाजत दिएको हो।
मननयोग्य कुरो छ। यो व्यवहारिक रूपमा चाहिँ वास्तवमा त्यही मान्छेले नयाँ कम्पनी खोलेर चलाएको विषयलाई चाहिँ एड्रेस गर्नुपर्छ भन्ने कुरो चाहिँ असाध्यै गम्भीर र मननयोग्य कुरा छ। तर अब हामीले चाहिँ अब त्यो व्यवहारिक कुरा भन्दा पनि कानुनी कुराहरूमा बढी हेर्नुपर्ने हुन्छ। कानुनी रूपमा छुट्टै अस्तित्व भएको संस्था स्थापना भएको छ अनि त्यो संस्थाले चाहिँ कानुनी दायित्वहरू सबै पुरा गरेको छ भने अब हामीले चाहिँ झन्झट दिने हिसाबले अब मलाई यस्तो लाग्यो भनेर रोक्नु मिल्ने छैन। फेरि क्यासिनो नियमावलीमा चाहिँ एउटा चाहिँ टाइमलाइन नै तोकिदिएको छ, यति दिनभित्रमा के दिन सकिँदैन भन्नु पर्यो, के दिनुपर्छ भन्नु पर्यो भनेर टाइमलाइन भएपछि त अब सबै लिगल फर्मालिटी पुरा गरेको अवस्थामा हामीले रोक्न सक्ने अवस्था रहेन, त्यसैले त्यो अगाडि बढेको छ। अब लेबर रिलेसनको जुन कुरो छ यो विषय चाहिँ मलाई लाग्छ सम्मानित सर्वोच्च अदालतमा पनि विचाराधीन रहेको छ। त्यसैले अदालतले गरेको आदेश त सबैले पालना गर्नुपर्छ। अदालतले गर्ने आदेश चाहिँ अब न्यायोचित हुन्छ।
मजदुर र मालिक बीचको विवादका कारण मजदुर मारमा परेको उनी अनौपचारिक रूपमा स्वीकारिरहेका थिए, तर कानूनी रूपमा ठिक रहेको कुनै पनि काम विभागले अल्मलाउन नसक्ने उनको भनाइ थियो। उनी भन्दैछन्, मजदुरको हित श्रम मन्त्रालयले हेर्नुपर्छ।
अब कम्पनी र श्रमिक बीचको विवाद जुन छ त्यो विवाद हेर्ने क्षेत्राधिकार चाहिँ यो विभागसँग छैन। उहाँहरूले एउटा निवेदन यहाँ हामी कहाँ पनि दिनुभएको थियो। अब कर्मचारी र संस्थापन बीचको विवाद हेर्ने जिम्मेवारी चाहिँ हामीले बुझेअनुसार चाहिँ यो चाहिँ श्रम मन्त्रालय र श्रम कार्यालय श्रम विभागहरूको उसमा हुन्छ। त्यसैले त्यो निवेदनलाई चाहिँ त्यहाँ पठाइदिनलाई हामीले मन्त्रालय पठाएको थियौँ है। अब त्यो हामीले हेर्ने विषय थिएन, नभएपछि सम्बन्धित हेर्ने निकायमा हामीले पठाइदिएका छौँ। हामीले कानुन बमोजिम हेर्नुपर्ने कुराहरू हेरेर इजाजत दिएको छ। त्यसले यो विषयमा चाहिँ अब पर्यटन विभागको धेरै भनाइ रहन्छ जस्तो।
हो, सरकार र मजदुर ठग्नेलाई कानूनको दायरामा ल्याउन सरकार हिचकिचाउनु हुँदैन र सरकारका सबै निकाय मिलेर मजदुरको हितको लागि र सरकारले आफ्नो रकम असुल उपर गर्नको लागि काम गर्नुपर्छ।
हुन त सञ्चालन इजाजत दिने सरकारी अधिकारीले नियममै टेकेर निर्णय गरेका होलान्, तर जानाजान पुरानो बक्यौता तिर्न बाँकी रहेकै क्यासिनो नयाँ नामबाट सञ्चालन हुन लाग्दा सरकारी अधिकारी पनि दोषमुक्त हुन सक्दैनन्। आखिर किन यस्तो चलखेल भइरहेको छ क्यासिनो सञ्चालनको बहानामा? किन समाधान हुन सकिरहेको छैन समस्या? प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, पछिल्लो समय क्यासिनो अन्नाको ठाउँमा अर्कै नामबाट सञ्चालन भइरहेको क्यासिनो, त्यससँगै उब्जिएको विवाद अनि समग्र क्यासिनोको कथा देखाइरहेका छौँ आज। एकातिर सरकारी नियमको पालना नगरेको भन्दै सरकारले बन्द गराइदिएको अवस्था, अर्कोतिर मजदुरहरू आफूहरूले पाउनुपर्ने सेवा सुविधा नपाएको भन्दै आन्दोलनमा, अनि यस्तै अवस्थामा सरकारी निकायसँगै मिलेमतोमा कानुन र मजदुर झुक्क्याउने काम। यस्तो अवस्थामा कायम रहिरह्यो भने र यस्तै काम भइरह्यो भने विवाद अझै चर्को र अझै अप्ठ्यारो हुन सक्छ।
अन्नपूर्ण होटलले निकै चालबाजी गरेर अन्ना क्यासिनो बन्द गर्नै पर्ने अवस्थामा पुर्याएको आरोप मजदुरहरूको छ। क्यासिनो सञ्चालकले बाँकी बक्यौता रोयल्टी नबुझाई भागी गएमा होटलले नै बुझाउनु पर्ने हो, तर 16 करोड़ रुपैयाँ भन्दा बढी बाँकी बक्यौता नउठाई पर्यटन विभागले होटल अन्नपूर्णमा अर्को क्यासिनो चलाउन अनुमति दिइसकेको छ। यसअघि पनि कन्डिसनल रूपमा इम्पेरियललाई प्री लाइसेन्स दिइएको थियो। सरकार र होटल मालिक बीचको विवादपछि बन्द रहेका क्यासिनोहरू अहिले होटल मालिकसँगको मिलेमतोमा नाम परिवर्तन गरी सञ्चालन भइरहेका छन्। राज्यको करोडौं कर छली गर्दै आएका ती क्यासिनोहरूले होटल मालिकसँगको मिलेमतोमा नाम परिवर्तन गरी निर्बाध रूपमा आफ्नो व्यवसाय सञ्चालन गरिरहेका छन्। सोल्टी होटलमा रहेको क्यासिनो सोल्टीले नाम परिवर्तन गरेर माजोङको नाममा सञ्चालन गरिरहेको छ। होटल हायातमा रहेको क्यासिनो ताराबाट अहिले क्यासिनो प्राइड बनाइएको छ। अन्नपूर्ण होटलको क्यासिनो अन्ना पनि बन्द गराई नयाँ क्यासिनो सुरु गर्ने तयारीमा लागि परेका छन् र केही रूपमा सफल पनि भइसकेका छन्। देशका विभिन्न भागमा रहेका 8वटा क्यासिनोहरूबाट सरकारले 2 अर्ब 19 करोड़ 28 लाख 1,452 रुपैयाँ 5 पैसा रोयल्टी असुल्न बाँकी रहेको छ। तर ती सबै क्यासिनो सञ्चालन गर्ने कम्पनी हाल फरार झैं बसेका छन्। तर होटलवालाको मिलेमतोमा क्यासिनो भने त्यही समूहका केही व्यक्तिले नाम परिवर्तन गरी सञ्चालन गर्दै आएका छन्। सरकारी कर नबुझाउने र मजदुरको तलब भत्ता समेत नदिई अहिले हजारौं मजदुर कामदारलाई बेघर समेत बनाइएको छ। मजदुरको हकितको लागि काम गर्ने बताउने श्रम तथा रोजगार मन्त्रालय पनि यसबीचमा बेखबर जस्तै छ। रोजगार तथा श्रम मन्त्री भन्छन् यो सानो तिनो कुरा हो। स्टे अर्डरकै भरमा क्यासिनो सञ्चालन गर्नेमा लाजिमपाट स्थित होटल रेडिसनको क्यासिनो र्याड र याक एन एती होटलको क्यासिनो रोयल रहेका छन्। क्यासिनोहरूले कर नबुझाउने तर अदालतको स्टे अर्डरकै आधारमा 2 वर्षदेखि सञ्चालन गर्दै आइरहेका छन्। काठमाडौँ र पोखराका 11 क्यासिनोहरूले सरकारलाई बुझाउनु पर्ने 3 अर्ब रुपैयाँ अहिलेसम्म नबुझाई बस्दा समेत सम्बन्धित निकायले कारवाही प्रक्रिया अगाडि बढाउन सकेको छैन। 2068 असार 27 गते सर्वोच्च अदालतले नेपाल रिक्रिएसन सेन्टरका 8वटा क्यासिनोलाई खारेज गर्ने फैसला सुनाएपछि प्रहरीले रिक्रिएसनका मालिक भारतीय नागरिक राकेश वाधवालाई पक्राउ गर्न खोजेदेखि अधिकांश क्यासिनोले सरकारलाई कर तिरेका छैनन्। बादवा त्यो बेलादेखि नेपाल फर्किएका छैनन्। क्यासिनो सञ्चालक बादवा भागेसँगै क्यासिनो नेपाली सहयोगीको हातमा पुगेको छ। तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराई सरकारले तराईका सहरहरूमा मिनी क्यासिनो खोल्न अनुमति दिएपछि संख्या थपिएको छ। तर अहिलेको सरकार भने सरकारलाई ठगी भागेका र मजदुरलाई पनि ठग्दै आएका क्यासिनोलाई र तिनका मालिकलाई कानूनको दायरामा ल्याउँदै रकम असुल्न तम तयार भए जस्तो देखिन्न।
हुन त करोडौं रकमको चलखेल हुने यो विषयभित्रको वास्तविकता बुझेर बुझिसक्नु छैन, तर सरकारले जुन कारणले क्यासिनो बन्द गरेको थियो त्यसको टुङ्गो नै नलागी फेरि त्यही ठाउँमा कसरी सञ्चालन हुन सक्यो अर्को क्यासिनो? यसमा दोष क्यासिनो सञ्चालकको मात्रै पनि छैन। जुनसुकै व्यवसाय सञ्चालनको लागि इजाजत दिने सरकारले त्यसको नियमन पनि गर्न सक्नुपर्छ। कि राज्य पनि ठगिएको छैन, मजदुर पनि मारमा परेका छैनन् भन्न सक्नु पर्यो। होइन भने गडबडी भएको प्रश्न हुँदाहुँदै सरकारी निकाय त्यसको साक्षी मात्रै बस्ने काम गरिनुहुन्न। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।